राम्रो गाई चाहिँ हेर्नु सक्नुहुन्छ यहाँनिर धान नपलाएको होइन, धान चाहिँ पलाएको ओभर लामो लामो बाला छ, एक एक भित्ताको बाला छ होइन। धान नपलाएको होइन, पलाएको, तर यो पानीले साथ नदिएको क्या यहाँनिर। यस्तो यस्तो तनाव भएको छ यहाँ हेर्नु त, डुबेर सब धान डुबेर यहाँनिर सब वहाँनिर उभ्याउनै उहाँ खेताला लगाइरहेछन् मान्छे यहाँनिर।
धान गयो डुबी।
उहाँ धान एकदम डरको माहौल छाइरहेको छ, त्यही भएर धत्ताड पताड होइन धान पिसाउँदैछन् यहाँनिर चाहिँ पानी परेर मौसम। Welcome guys back to my vlog. यतातिर हाम्रोतिर हेर्नु सक्छ पुरै जाडो बढेर रुगा खोर्की मर्की सब लागिसक्यो होइन। यस्तो जाडो छ नि, चिसो चिसो एक्कासी होइन। हिजोदेखि पुरा ठिक ठिकै थियो होइन
धान हेर्न कस्तो भइरहेको छ आज। हामी आफ्नो हाम्रो खेतबारी धान हेर्न हिँडेको होइन।
धानबारीहरू। ल हामीले धान हेर्ने कतिको नोक्सान भएको छ यतातिर भनेर धानहरू खतरा नोक्सान भइरहेछ होइन। हिजोदेखि सट्ट जाडो लागेर मौसम बिग्रेर
यहाँ अगाडि हेर्न धानै देख्दिनँ कि ल, ए काट्दैछन्।
उहाँ त पुरा सोतर भइरहेको रहेछ होइन। एकदम मौसम खराब छ क्या, एक्कासी बिहानदेखि ढुसे लागेर आमामा जाडो हावा त सरर चिसो सुरु चलिरहेछ क्या। राम ढुसे लागेर केही देखिँदैन तिर, पुरै अँध्यारो छ। उता गाउँले छिमेकीहरू धान काट्दैन यस्तो ढुसे पनि।
ऊ यहाँ त यस्तो भयो भने के धान यहाँ हेर्न, पानी हेर्न
लु
गएन अब धान।
यहाँ हेर्नु त गाइस, यस्तो यस्तो तनाव नि सबै धानहरू सत्यानाशी त खोइ धानै केही देखिँदैन, सब सोत्तर भइरहेछ।
गरिबहरू डुब्यो,
ल ल
सक्यो गरिबहरू डुब्यो।
होइन सक्यो सब। भोलि खेतमा पनि पानी आइसकेछ, सब जाडोहरू बढेर तनाव छ। उहाँले धान काट्दैछन् बिन्दास मान्छेहरू उता काट्दै कहाँ छन्, उभ्याउँदैछन् धान बिचरा। गाह्रो छ गाइस, जिन्दगी गाह्रो छ हौ।
ला पानी
यस्तो यस्तो तनाव भएको छ यहाँ हेर्नु त, डुबेर सब धान डुबेर यहाँनिर सब वहाँनिर उभ्याउनै उहाँ खेताला लगाइरहेछन् मान्छे यहाँनिर उहाँ धान उभ्याउने।
धान गयो डुबी।
अनि गाह्रो भएन नि यस्तो पानी बेलानीको बेला आएर यार कति नोक्सान गर्यो। चिसो पानी छ फेरि त्यस्तै यहाँनिर राम राम सब सत्यानाश भयो। यही पारा हो नि त नि। राम राम धानको
किसानहरू डुब्छ जहाँनिर मैले अब
कति धानको भाउ 1400-1500 पुगिहाल्छ, चामलको भाउ 90-100 रुपियाँ किलो पुगिहाल्छ। अनि यस्तो पारा त सकिँदैन, गरी खान गाह्रो छ हौ होइन। यत्रो मेहनतले रोपो, यत्रो मेहनत गरो होइन, तनाव हुन्छ।
किसानहरू त डुब्छ त मा। हाम्रो झन् कस्तो हालत होला उहाँ अगाडि हाम्रो पनि त्यस्तै होला मा।
अनि उताको जाउँ हामी हेरेर जान्छौँ, उता झन् कस्तो हालत छ होइन। सबै धानबारीहरू उहाँनिर खेताला लगाइरहेछन् धान उठाउनलाई मात्रै। अब त धान फलिदियो भने उम्रिदियो भने के हुन्छ झन्, राम राम कति दुःख हुन्छ, कति मेहनत हुन्छ होइन। राम टन्नै छ। म त सोचेँ नि यत्रो पानी आउँछ भनेर, तनाव पानी आइरहेछ, बगिरहेछ होलीखेत। अनि हेर्नु त राम पानी टन्नै आएको छ नि, नदेखेको मात्रै धानले हेर्नु न कस्तो खराब छ।
पानीले डुबाएर आयो भने धान हुन्छ भन्दा
हेर्नु यो अब यसरी उभाएर कति चाहिँ उभाएर सक्छ नि यति। यो उम्रियो भने के हुन्छ, उम्रिन्छ फिक्स, उम्रियो भने के हुन्छ होइन, उम्रि नै हाल्छ, बिउ हुन्छ, फेरि अर्को लट पलाउँछ।
बिउ हुन्छ।
अहिले गाह्रो छ। यहाँ जुका हिँड्दैछ उहाँ, अँ ब्यातलुङ लमक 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 गर्दै हिँड्दैछ ऊ।
सत्यानाश गरिदियो यार। भ्यातलुङ भ्यातलुङ गाइस। कसलाई कसलाई यो डर लाग्छ यस्तो
अहिले टोक्न सक्दैन नि त, अहिले त यसको जाडोमा समात्दैन, यसले गर्मीमा समात्छ। फेरि मलाई रुगा मर्की लागेर तनाव छ क्या। यस्तो हो नि त, 2-3 दिनदेखि मैले भ्लग पनि हालेको छुइनँ होइन। यस्तो हो नि त, के को कन्टेन्ट बनाउनु नबनाउनु भनेर सोचेर तनाव लाग्छ क्या।
धान हेर्न जाँदैछु
यहाँ धान हेर्नु न, यो के धान हो, कुन स्टाइलले काट्नु क्या यसलाई, यो कुन डिजाइनले?
काट्न पानीले हेर्न कसरी काट्नु।
अब हेर्नु त यो के भएको हेर्नु त, राम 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 सब तनाव छ हौ राम, सब सोत्तर भइरहेछ। अनि अब गाह्रो छ, सब बाढी आएर बेलानुको बेला
हाम्रो बाबुमा धान हेरेर आउँदैछ।
धान हेर्दा आउँदैछ नि यो सब भिज्यो कतिको गाह्रो छ। यहाँ धेरै धेरै रहेछ क्या हो अलिकति। हाम्रो चुन्टुको यहाँ धान हेरेर आउँदैछन् सट्ट लट्ठी टेक्दै टेक्दै। चुन्टु केही सोध्दैन धान कस्तो छ भनेर।
यसको पनि भिडियो बनाएको
धान हेरेर आउनुभएको कस्तो भयो धान अनि?
ए पानी परेर हाम्रो त सुकिसक्यो
ए
छैन यति पानी।
उता अब उता को भन्नु अङ्कल के ठुलो बा पर्छ नि, ए के ठुलो बा कहाँ पर्छ, उता पर्छ नि, के भन्छन् को पर्छ मलाई थाहा भएन त्यति होइन। अलिक साइडमा गएको मलाई त्यति आउँदैन नि त। उता खेततिर चाहिँ पानी सुकिसक्यो अरे, जो होली खेली खेतीहरूको छ नि त्यहाँको चाहिँ सब डुबेको क्या। यस्तो यस्तो भएपछि अनि कहाँ हुन्छ, पाकेको पनि छैन धान, डुबिसक्यो पानीमा। अनि त्यो ओभर धेरै आएको छ क्या यहाँनिर, धानले गर्दा मात्रै नदेखेको पानी, न त पानी यहाँ पुरै इलाकामा पुरै फैलिएको छ पानी, पुरै धान सान सबै डुबेको छ।
यही डुबिरहेको धानै डुबी।
यो जस पानी यो धानले गर्दा मात्रै नदेखेको क्या यो उत्योहरू चाहिँ पानी, न त पानी त पुरै टन्नै आएको छ, पहिले जति नै थियो त्यति नै आएको छ अहिले बाढी। अझ झन् अझै कति दिन पानी पर्छ भन्दैछन्, झन् अरू यहाँ नपरे पनि अरू ठाउँ परेर यता आएको छ, बढेको बढेको छ पानी झन्। तनाव हुन्छ तारै यही पारा हो भने त चामल त किनेर खान सकिँदैन, धान पनि किनेर खान सकिँदैन जस्तो छ। धानहरूको हालत यस्तो छ नि, के हो पानीहरू यहाँनिर सब सुतेर यहाँनिर यस्तै छ सब।
यो के हो? यस्तोमा चाहिँ के भन्न चाहन्छु? हे भगवान्, गरिबले भन्दैन, मार्छ मलाई।
गरी खाएको देख्न सकेन हौ भन्नु,
गरी खाएको देख्न सकेन।
त्यस्तै हो कहिले सुख।
गरिबलाई मैले भात खाने भाँडै मैले फालिदिएँ पछाडि, त्यसो गरेर चाहिँ सकिनँ।
अनि
अब यो यसलाई काट्नु कसरी हेर्नु होला? अब नकाट्न मिल्छ, यताबाट यस्तो लडेछ, यताबाट यस्तो लडेछ, तनाव छ।
अनि गाह्रो छ है,
यसपालि सबै धान बिग्रियो।
सबैको धान बिग्रियो क्या, अब गाह्रो छ होइन, त्यस्तै हो।
अब मा सरकार हामीलाई क्षतिपूर्ति गर्नुपर्छ। हाम्रो धान डुब्यो सबै, क्षतिपूर्ति दिनु पऱ्यो। हामी मुनि नखानु, चामल भात नखानु
अनि
होइन, आधी त क्षतिपूर्ति गर्नु पऱ्यो नि। यस्तो यस्तो छ त, यो त मैले मान्छे आएरै ढल्का जस्तो छ।
राम राम, यो के सुत्यो क्या यतातिर झन् यो। अनि मान्छेहरू पुरै लथराको लथ्रो सुतेको छ सबै, लस्करै सुतेको छ यहाँनिर त
यो ढल्किन्छ चाहिँ कसरी क्या?
है। सब बालाले त बालाले सुताएको होला नि। मम्मी गाइज होइन, हामी धानहरूको यहाँनिर हेर्न आएको थियौँ खेततिर, कतिको धान लड्यो कति के भयो भनेर हेरेको अरे। आम्मामा धानहरू त सब लडेर पानीमा भिजेर सब सत्यानाश भएको जस्तो, राम राम पुरै सत्तर भएको छ सत्तर। ल गाई यहाँनिर छिट्टो मिठो छिट्टो छिट्टो ठेर्सा लगाउँदैछन् यहाँनिर होइन, एकदम डरले पानीहरू होइन परेर सब फल्छ भनेर यहाँ धत्तार पत्तार ठेर्सा लगाउँदैछन् यहाँनिर चाहिँ।
च्यानल हाम्रो ओइरन पराला न तिनीहरू साँच्चै दोषी यार,
यहाँनिर ठेर्सा लगाउँदैछन्। ए फेरि दुई दुईजना ड्राइभरहरू रहेछन् यहाँ,
नआएको तपाईँ नआएको तपाईँको म कामै खाइदिनँ।
ऱ्यापरहरू छन् यहाँनिर फेरि।
लाइक अनि सब्सक्राइब गर्नु होला। हामी भनेको होइन धान यस्तै हाम्रो बाह्र
ए जीवन गाई चाहिँ हाम्रो जीवनले सब्सक्राइब गर्नु भन्छ, जीवनले सुन्नु सब्सक्राइब गर्नु भनेको, सब्सक्राइब गरिदिनु भन् त,
लाइक अनि सब्सक्राइब गर्नु होला हाम्रो लाइक अनि सब्सक्राइब गर्नु होला हाम्रो भिडियो कमेन्टमा।
तपाईँको एक
हजुरहरूको लागि म धेरै धेरै गर्दैछु म कमेन्ट अनि लाइक अनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई भन्न चाहन्छु यति नै।
सब्सक्राइब भन्ने त सब्सक्राइब हौ,
सरप्राइज सरप्राइज भन्न चाहन्छु तपाईँहरूलाई। हजुरलाई
सब्सक्राइब भनेको नि गाई सरप्राइज भन्दा अलिक जीवनले अलिक प्रष्ट बोल्दैन त्यो भएर।
यो मुखमा लडबडाउँछ कि हजुर बोल्नलाई अलिकति, त्यही भएर तपाईँहरूलाई अलिक भन्नलाई गाह्रो लाग्छ।
105 बोरा हुन्छ, 3जनाले झारिहालिन्छ।
सरप्राइज भन्नाले अर्कै अल्टर जान्छ कि।
कि होइन? तिमीहरू पनि चिन्छौ।
ए एकदम डरको माहौल छाइरहेको छ, त्यही भएर धत्तार पत्तार होइन धान पिसाउँदैछन् यहाँनिर चाहिँ, पानी परेर मौसम बिग्रेर होइन। ड्राइभर यहाँ मिसिनमा हाल्ने मान्छेहरू राम्रो गाई चाहिँ होइन, हेर्न सक्नुहुन्छ यहाँनिर धान नपलाएको होइन, धान चाहिँ पलाएको क्या, ओभर लामो लामो बाला छ, एक एक भित्ताको बाला छ होइन। धान नपलाएको होइन, पलाएको तर यो पानीले साथ नदिएको क्या यहाँनिर। अब फेरि घाम पनि लाग्दैन, अब पानी यसरी नै घाम लागेन भने त, पानी सुकेन भने त धान त फेरि पलाउन थालिहाल्छ त, उम्रिन्छ अनि त गाह्रो हुन्छ। ल गाइज होइन, हामी चाहिँ अब जाँदैछौँ कहाँ इटरी मल लिनलाई होइन। सब धानहरूको बिजोग छ नि त, त्यही भएर हामी जाँदैछौँ मल लिनलाई। हाम्रो गाउँको सब बेगारीहरू केटाहरू चाहिँ जान आँटेको क्या, यहाँ सब बेगारी। ओ जीवने त के गरेको त्यहाँ मुतेर? गाइज हाम्रो गाउँको सब बेगारी केटाहरू यस्तै यहाँ जान आँटेको होइन। तपाईँको गाउँमा केही काम छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। हाम्रो गाउँमा धान सान कटङ्ग छ भने गाइज ठेक्का दिनु छ भने हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन।
उफ्रा उफ्रा
पुरै धान त एकदम मिसिन जस्तो कटान हान्छ नि हाम्रो केटाहरू सब खरेकहरू मात्रै छ कि काम गर्नु पर्छ। एक नम्बर यहाँ त जुगलदारी पालेर बाबाजी भएर राम्रो सब।
तपाईँ पनि खानुहुन्छ?
फेरि यहाँ डाइट बनाउँदैछ अर्कोले, राम्रो खै नै मोल्दैछ हौ।
उफ्रा
अब
उता उता अर्को अब
अर्कोमा अब जङ्गलमा पानी पटाएर आउँदैछ।
जङ्गलमा पानी पर्छ।
जङ्गल त्यही भएर बिरुवा यस्तो घारी चाहिँ किन धेरै बढिरहेको छ भने यसले पानी पटाएको पटाइ गर्छ अनि दिमाग। राम्रो राम्रो गाई होइन, हामी आएको थियौँ अरे राम गाडीहरू ट्र्याक्टरहरू त ओभर धेरै छ क्या। हामी चाहिँ अनि यहाँ माथिबाट आएको हेरेको नजारा त एकदम कुल दामी छ बाबा, नजारा त एकदम कुल छ। सब गाडी ओहोर दोहोर भइरहेछ। ए कति लामो छ ल, यत्रो ठुलो छ यार। यहाँ चाहिँ माल भर्न आएको सिमेन्टी। हामी चाहिँ खासमा मल लिन आएको थियौँ अरे होइन, मल लिन यहाँनिर टाइमै नभएर पर्खिँदा पर्खिँदा वाक्क लागेर हामी घुम्न आएको अरे। कुन गल्लीमा छिरायो छिरायो केटाहरूले थाहै छैन, सब यतादेखि उता भट्किएको भट्किएको छौँ क्या। ओभर तनाव भइरहेछ, सबजना कहाँ कहाँ भट्किएर थाहा छैन।
फर्किन पुरै पुरै फर्किन पुरै फर्किन।
त्यहाँ आरी ग्रुप यता छ, हामी दुईजना यता छौँ, तनाव छ। हाम्रो केटाहरू यहाँ मल लिन आएको खासमा यहाँ माछा देखेर माछा मार्ने भन्छ र टिमहरू
त्यो त
यहाँ
सब माछा मारे मछाडुवाहरू यहाँ चाहिँ ठुल्ठुलो माछा पाउँछ अरे क्या यहाँनिर चाहिँ।
फिस
यहाँ खोलामा सबजना माछा मार्ने आउने। यहाँ चाहिँ तेल 500कै तेलमा ल्याइदिन्छु भन्छ। हामी सट्ट ग्रुपै हिँड्दैछौँ कि मान्छेले कस्तो अजिब तरिकाले हेर्छन् क्या हामीलाई, डन भन्छ अरे हामीलाई अजिब तरिकाले हेरिरहेको छ।
मान्छे डराएर डराउने भन्छ भागिने।
हामी ग्याङ हेरेर त्यही भएर पछाडि हाम्रो ग्रुप अनि हामी दुईजना छुट्टै हिँड्दैछौँ क्या।
पुलिसले त सोध्दैछ झगडा गर्नु गएको भने।
अघि पुलिसले पनि सोधेको त, ओ जान्जी पार्टीहरू कहाँ हिँडेको अरे क्या, आम्मा नाक बटेर केटाहरूको होइन खतरा क्या। हामी चाहिँ तिनजना यहाँ बाटो कटेर आइसक्यौँ। तिनजना चाहिँ त्यतै छुटिरहेको छ क्या, त अरू टिमहरू चाहिँ डर लागिरहेको छ, गाडीहरू आउँदै जाँदैछ नि त, त्यही भएर तिनीहरू डरले पुरा यहाँ बसिरहेको छ सब डरपोकहरू। हामी चाहिँ लेजेन्डहरू हो नि त, लेजेन्डहरू छिटै तरिहाल्छ नि त, त्यही भएर आउँदैछन् भयो होइन, ज्यान फुलाउँदै आउँछ एउटा जीवन फेरि।
आइसक्यो।
यहाँ फेरि हाम्रो भोले ग्याङ जो हेर्नु र मल राख्ने गोदाम, यहाँ मल भट्टाबाट यता ओसार पोसार अर्को ट्र्याक्टरमा लोड हुँदैछ। चाहिँ गोदाम हो, मल हाल्ने गोदाम कति ठुलो छ। ए सब केटाहरू हेरिरहेको छन् यहाँनिर।